भुपेन्द्रको टाउको फुटेको र शरीरभरि चोटैचोट भएर उनी बोल्न नसक्ने र हिँडडुल नसक्ने भएको अवस्थामा भुपेन्द्रलाई घर व्हिलचेयरमा घर लाने क्रममा भुपेन्द्रको भाउजूले घरभित्र पस्न नदिने भइन्। उनले घरबाट भुपेन्द्र र भुन्टीलाई निकाल्ने भइन्। दर्शकबिनहरू, भुपेन्द्रलाई घरबाट निकालेर अब भुपेन्द्र र भुन्टी कहाँ गएर जीवन काट्लान् त दर्शकबिनहरू? जब भुपेन्द्रलाई हस्पिटलबाट डाक्टरहरूले पैसा सैसा तिरिसकेपछि अब भुपेन्द्रको बोली पनि आउँदैन, अब हिँडडुल पनि गर्न सक्दैन भनेर निकालिसकेको, डिस्चार्ज गरिसकेका हुन्छन् दर्शकबिनहरू। जब भुन्टी र भुपेन्द्रको दाईले भुपेन्द्रलाई व्हिलचेयरमा राखेर घर लैजाने क्रममा भुपेन्द्रको भाउजू एकदम रिसाइएको अवस्था देख्न सकिन्छ दर्शकबिनहरू। उनी एकदम छुच्ची, एकदम पापी अनि कसैको कुरा पनि नसुन्ने, एकौरो जिद्दी गर्ने मान्छे हुन् दर्शकबिनहरू। उनले भुपेन्द्र र भुन्टीलाई पटक्कै पहिलेदेखि मन नपराउँदै आएको हुन्छ दर्शकबिनहरू। दर्शकबिनहरू, मन नपराएको कारणले गर्दा उनी एकदम रुच्च छुच्चो, एकदम छुच्ची पनि रहेकी छन्। दर्शकबिनहरू, भुपेन्द्रको भाउजू एकदमै घमण्डी के, एकदम घमण्डी छन् दर्शकबिनहरू। उनले भुपेन्द्रको दाइलाई पनि टर्चर दिइरहेकी थिइन्। यदि तपाईँले मलाई भुपेन्द्र र भुन्टीलाई घरमा ल्याउनु भयो भने तपाईँलाई पनि मैले छोडेर जानेछु भनेर पहिलेदेखि नै उनलाई भनिसकेकी थिइन् दर्शकबिनहरू। भुपेन्द्रको दाइले भने यस्तो अवस्थामा हेर्नुपर्छ भनिरहेका हुन्छन् दर्शकबिनहरू। यसरी यस्तो अवस्थामा भुपेन्द्र भएको बेलामा भाउजूले यस्तो हरकत गरेको, नराम्रो हरकत गरेको दृश्य यस एपिसोडमा देख्न सकिन्छ दर्शकबिनहरू। अब भुपेन्द्र र भुन्टीले के गर्लान् त? घरबाट निकालिसकेपछि उनीहरू कहाँ गएर बास बस्ने अवस्था होला दर्शकबिनहरू। भुपेन्द्रको भाउजूले सम्पत्ति बाँड्न पर्छ भनेर यस्तोसम्म हरकत गरिरहेकी छन्। जब भुपेन्द्रको आमा र बहिनी आएको बेलामा उनीहरूलाई चप्पलमा हिलो आयो, फोहोरो गर्यो भनेर उनीहरूलाई काम गराउने, सबै काम गराइरहेको हुन्छ दर्शकबिनहरू। उनीहरूले भुपेन्द्रलाई भेट्न गएको बेलामा उनले घरबाट निकाल्ने निर्णय गरिसकेकी हुन्छन् र उनीले घरबाट भुपेन्द्रको आमा र बहिनीलाई निकालिसकेको हुन्छ दर्शकबिनहरू। अनि उनले भुन्टी र भुपेन्द्रलाई पनि घरमा आउन नदिने प्लान पहिलेदेखि बनाइरहेको हुनाले दर्शकबिनहरू अब के हुनेछ यस सिरियलमा दर्शकबिनहरू? जब भुन्टी, भुपेन्द्र अनि भुपेन्द्रको दाई व्हिलचेयरमा भुपेन्द्रलाई लिएर घर गएका हुन्छन् तब भुपेन्द्रको भाउजू रिसाएको हुन्छ अनि घरभित्र पस्न नदिएको हुँदैन दर्शकबिनहरू। दाइले धेरै बिन्ती गरेको हुँदा पनि उसले के तपाईँले यिनै भाइ तिन भाइलाई पालेर बस्नु, म बरु घरबाट निस्किन्छु भनेको हुन्छ दर्शकबिनहरू। अब अर्को एपिसोडमा भुपेन्द्रको भाउजूले भुपेन्द्र र भुन्टीलाई घरमा बस्न देलिन् त दर्शकबिनहरू। मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट र अनि अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।